हुने तमु पेलु सङ्घ शाखाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र विशिष्ट व्यक्तित्वज्यूहरूलाई मेरो तर्फबाट र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ समन्वय समिति गण्डकी प्रदेशको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज हाम्रो तमु पेलु सङ्घ हाम्रो पेतालुताका एउटा केन्द्रबिन्दु हाम्रो संस्थाले जन्मिएर हुर्किएर टिनेजरबाट एउटा लक्क जवान हुने दिन भइसकेको रहेछ। 21औँ वर्ष भनेको त हाम्रो एउटा गीत छ छमे तैमोर भन्ने बेला आएछ हाम्रो यो पेलु सङ्घको कार्य समिति, हाम्रो संस्थाको यो अवधि। खुसी लाग्दो कुरा छ। एकदमै राम्रो कार्यक्रमहरू भइरहेको हुन्छ। अझै पनि मलाई विश्वास छ धर्म संस्कार संस्कृति हाम्रो यो संवर्धनको लागि नै हाम्रो पेलु सङ्घ हो। त्यसले अझै पनि हाम्रो जातमा, हाम्रो गुरुङ जातमा पनि यही पेतोलुतोवादी पनि हामी विभिन्न ठाउँ अनुसार छ्याम्या पनि फरक छ। त्यो फरकलाई के कुरामा फरक छ र यो फरक भए पनि हामी चाहिँ यसरी जाँदैछौँ भन्ने अझै पनि मेरो मनमा पनि जिज्ञासा छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
त्यो चाहिँ के होला, यो हाम्रो गुरुहरूले जान्ने कुरा हो। यो चाहिँ हामी सर्वसाधारणले हामी यो पेतो लुदा मादिने मिजोकै को जिज्ञासालाई यहाँहरूले मेटाउने कार्यक्रमहरू राख्नुहुनेछ र यो चाहिँ मैले पनि मेरो पनि जिज्ञासा छ। हाम्रो छ्याम्या हाम्रो मोर्दा पर्दा पनि जे कुरामा पनि हाम्रो छुट्टै छुट्टै आफ्नो के अरे गाउँ अनुसारको ठाउँ अनुसारको हाम्रो छ्याम्या छ। त्यो छ्यामालाई हामीले हाम्रो गुरु हाम्रो पुरेतहरूबाट हामीले सायद यो कुरा चाहिँ यसरी गरे पनि यसरी यो है भनेर अझै पनि यो चाहिँ राम्रोसँग क्लियरसँग बुझ्न मेरो पनि जिज्ञासा हो र मेरो पनि सम्पूर्ण हामी के अरे पेलुवादीको जिज्ञासा होला भन्छु म। अरूको पनि त्यो चाहिँ मेटाइदिनु हुनेछ, त्यस्तो कार्यक्रमहरू गर्नुहुनेछ, अझ प्रगति गर्नुहुनेछ भन्ने पुनः विश्वास छ र यो शुभकामना पनि दिन चाहन्छु कि हाम्रो यो कार्यक्रमहरू हाम्रो पेतलुतको बारेमा अझै हाम्रो कति कुराहरू हाम्रो बच्चाहरूले बुझ्न सकेको छैन, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले कसरी बुझाउन सकिन्छ भन्ने हिसाबमा, त्यो हिसाबमा हामी अझै पनि पेलुसँग लाग्नुहुनेछ भन्ने पुनः विश्वास छ। र हाम्रो महिला जनजाति महिला महासङ्घ एवं म पहिल्यैबाट भुपु महिलाहरूको काममा पनि लागिरहेको हुनाले महिलाको अधिकार, संस्थागत रूपको अधिकार एवं व्यक्तिगत अधिकारहरूको कुरामा हामी सचेत हुनपर्छ र हामी महिलाहरूले एकअर्कालाई सपोर्ट गरेर आफ्नो महिलाहरूलाई कसरी माथि पुर्याउने भन्ने कुरामा पनि सायद महिला दिदीबहिनीहरूले सोच्नुहुनेछ र यसमा लाग्नुहुनेछ भन्ने पुनः विश्वास गर्दछु।